आज सुत्केरी मसलाको बारेमा म सेयर गर्दैछु, जुन यहाँ सासु आमाले बनाउँदै हुनुहुन्छ। नौलो तरिका छ। पहिले उसिन्नुहुन्छ, सबै चिजलाई उसिन्नुहुन्छ। यसमा चाहिँ मेथी, मजाले मेथी एक कचौरो छ, मेथी, सुप, चम्सुर अनि ठुलो खती, पाखनबेत, जाइदानु, जाइफल के भन्छ, अनि त्यस पछाडि ल्वाङ, सुकमिल, मरिच सबै थोक राखेर 10-12 सिटी लगाएर फ्यात्त पाक्नेसम्म यसलाई आमाले उसिनिसक्नुभयो। अब म यसलाई सेलाएर मिक्सरमा पिस्छु। सेलाइसक्यो, मजाले पाकेको छ, सबै चिज मजाले पाकेको छ। यो सब यो ठुलो खतीहरू पनि पाकिसकेको छ। अब यसलाई मिक्सरमा पिसेर जति यो मिक्सर छ, त्यो मसला छ, त्यति नै पिठो राखेर हामी मोल्छौँ र घिउ तताएर घिउमा मेथी पड्काएर मेथी कालो भएपछि यसलाई राख्छौँ। अनि बिस्तारसँग आमाले यसलाई डल्ला नफुट्ने भएसम्म चलाइ चलाइकन पकाउनुहुन्छ। बेसार पनि राख्नुपर्ने छ यसमा। अनि मजाले चलाइ चलाइकन पकाउने। यो सबै डल्ला फुटिसकेपछि त्यसमा हनी अनि ड्राई फ्रुट राखेर अनि खाने स्वाद लिएर। अनि एकैचोटि हामी धेरै बनाउँछौँ र राखी राखी तताउँदै खाँदै गर्छौँ 2-4 दिनलाई पुग्ने गरी। कस्तो लाग्यो तपाईँहरूलाई यो रेसिपी?